नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। तपाईहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ पिनाकल स्कुल कलेजका प्रिन्सिपल मिस्टर ऋषि तिवारी। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
Thank you.
सन्चै हुनुहुन्छ?
ठिक छ।
के छ सरको कार्यव्यस्तता अझ केमा छ सर?
होइन, अब भर्खर यो हामी अब शिक्षा क्षेत्रमा लागेको व्यक्ति होइन, भर्खर भर्खर चाहिँ 11 12को चाहिँ भर्ना, 11को भर्ना सकियो, 12को रिजल्ट आयो, अब ब्याचलरको भर्ना हुँदैछ, अब यसमै व्यस्त।
हजुर।
अनि अन्य त्यसको साथसाथै अब अहिले चाहिँ विभिन्न म चाहिँ अब यो शिक्षा व्यवसायी भनौँ न, व्यापारी होइन, शिक्षा व्यवसायी भएको नाताले गर्दाखेरि अब अहिले चाहिँ शिक्षा बिल, स्कुल शिक्षाको बिल चाहिँ पेस हुँदैछ।
अब हजुर
त्यसको बारेमा पनि म अब त्यसको आधिकारिक संस्था हिसान अथवा शिक्षासँग सम्बन्ध राख्ने अथवा शिक्षा निजी शिक्षा सञ्चालन गर्ने साथीहरूको एउटा समूह हिसान हो।
हजुर हजुर
अनि हिसानको चाहिँ केन्द्रीय सचिव भएको नाताले पनि अब यी यस्ता शैक्षिक विषयहरूमा नै हाम्रो विमर्श भइरहन्छ। यसको
यी गतिविधिमा हामी फेरि पनि कुरा गरौँला। हाम्रो शिक्षाको कुरामा शिक्षाबाटै सुरु गरौँ। हजुरको बुझाइमा शिक्षा के हो, कसरी परिभाषित गर्नुहुन्छ यो शिक्षा भन्ने शब्दलाई?
मैले मेरो विचारमा चाहिँ शिक्षा भनेको मान्छेको चेतना भन्ने छु, किनभने कुनै पनि चेतना हुन त चेतना शिक्षा नहुने व्यक्ति अथवा अशिक्षित व्यक्ति भनौँ न, अशिक्षित त्यो अर्थ उसले ग्रेडेड डिग्री नभएको व्यक्ति, त्यसमा पनि चेतना हुन्छ। तर त्यो शिक्षित व्यक्तिमा हुने चेतना र त्यो चेतना फरक पर्छ। र शिक्षित व्यक्तिमा भएको चेतनाले सोसाइटीलाई इन्लाइटमेन्ट गर्न अथवा सोसाइटीमा त्यसलाई चाहिँ सोसाइटीलाई चाहिँ अथवा त्यो राम्रो विशेष राम्रो विशेषतातिर धकल्नको लागि अथवा सोसाइटीलाई राम्रो पक्षमा उभ्याउनको लागि सपोर्ट गरेको हुन्छ।
हजुर।
र के गल्ती हो के गल्ती होइन अथवा राम्रो के हो भन्ने कुरो चाहिँ त्यो शिक्षित व्यक्तिको चेतनाले चाहिँ ठम्ब्याउन सक्छ।
जस्तो नेपालमा शिक्षा अवस्था कस्तो छ र हजुरले देख्नुभएको समस्याहरू के कस्ता छन् सर?
अब शिक्षाको अवस्था हेर्दा त नेपालमा अब दिन प्रतिदिन त्यो शैक्षिक के भन्छ व्यक्तिको चाहिँ वृद्धि दर बढिरहेछ होइन, निरक्षरता चाहिँ उन्मूलन भइरहेछ, त्यो आँकडाले देखाइरहेको कुरो छ।
हजुर हजुर
त यथार्थमा भन्ने हो भनेदेखि अझै नेपालमा चाहिने शिक्षा पद्धति प्रणाली चाहिँ अहिले पनि विकास भएको छैन, मेरो विचार, मेरो पर्सेप्सन हो। यसो भनिरहँदा तपाईँ शिक्षा क्षेत्रमा लागेको व्यक्ति अनि अहिलेको शिक्षा नीति प्रणाली ठिक छैन भन्नुहुन्छ किन भन्ने कुरो क्वेसन पनि उठ्छ है। मैले भन्न खोजेको के हो भनेदेखि हाम्रो नेपालमा चाहिने शिक्षा भनेको चाहिँ के हो भने त्यो शिक्षा प्रणाली चाहिँ त्यो डाइरेक्ट जनताको चाहिँ निड अनुसार जनताको आवश्यकतालाई चाहिँ फोकस गरेर अथवा आवश्यकता चाहिँ परिपूर्ति गर्ने किसिमको हुनु पर्यो।
हजुर
जस्तै भनिन्छ नि शिक्षालाई रोजगारसँग जोड्न सकिएन अथवा रोजगारमूलक एजुकेसन चाहियो, शिक्षा चाहियो, उत्पादनमुखी शिक्षा चाहियो, विकासवादी शिक्षा चाहियो भनिन्छ नि, त्यो शिक्षा चाहिँ नेपालमा अहिले छैन, त्यो नारामा मात्रै सीमित छ।
हजुर हजुर। कुन शिक्षा चाहिँ हो सर त्यो भनौँ न, अब त्यो तपाईँको चाहिँ रोजगारमुखी भनौँ, जुन उत्पादनमुखी भनौँ, वा तपाईँको अहिले देशको आवश्यकता वा माटो सुहाउँदो शिक्षा भनौँ, कुन शिक्षा चाहिँ अहिले नेपालमा चाहिँ अपरिहार्य छ तपाईँको यो भौगोलिक बनावट, हाम्रो आर्थिक अवस्था हेर्दा सबै कुराको लागि?
विकासवादी शिक्षा चाहिँ व्यावसायिक शिक्षा नै हो, मैले हेरेको व्यावसायिक र प्राविधिक शिक्षा। त्यो व्यावसायिक र प्राविधिक शिक्षा नै त्यस्तो शिक्षा हो, त्यसले रोजगार पनि क्रिएट गर्छ, उत्पादन पनि बढाउँछ र देशमा विकासको गतिलाई पनि अघि लान्छ अनि आर्थिक वृद्धि पनि गर्छ। अब अहिले भएको शिक्षा केही शिक्षाहरू त्यस्ता पनि छन् जस्तै सिटिभिटीले सञ्चालन गरेको प्राविधिक व्यावसायिक तथा प्राविधिक शिक्षा भनिएको छ,
हजुर हजुर
त्यसको रिजल्ट चाहिँ छ नि, जुन त्यसले नतिजा दिएको छ त्यो नतिजा चाहिँ नामअनुसार चाहिँ अहिले पनि छैन।
हजुर
अब अरू एजुकेसनमा त जनरल एजुकेसन नै भइहाल्यो, तपाईँको चाहिँ 1 to 10 अथवा हाई के यो सेकेन्डरी एजुकेसन, अनि त्यसपछि युनिभर्सिटी एजुकेसन, यी भने त यसलाई हामीले रोजगार उत्पादनमुखी भन्नुभन्दा नि त्यो चाहिँ नलेजमुखी, इन्लाइटमेन्ट भनेको मतलब व्यक्तिको विकास गर्ने, व्यक्तिलाई के अरे उसको चाहिँ भोलि करियरलाई राम्रो हुने किसिमको अथवा सोसाइटीलाई त्यसले परिवर्तन गर्न सक्ने क्षमता राख्ने शिक्षा हो यो के भन्छ जनरल एजुकेसन, साधारण शिक्षा चाहिँ।
हजुर।
त्यसर्थ व्यावसायिक शिक्षाको चाहिँ, व्यावसायिक र प्राविधिक शिक्षाको चाहिँ ठ्याक्कै भन्ने हो भनेदेखि त्यति राम्रो विकास नेपालमा छैन।
जस्तो हाम्रो यो नेपालको शिक्षा चाहिँ गुणस्तरको हिसाबले कस्तो छ र ग्लोबल्ली कम्पिट गर्न योग्य छ कि छैन सर?
पहिलो कुरो एजुकेसन कस्तो हुनुपर्छ भने पहिला त्यो राष्ट्रको अवस्थालाई पहिचान गर्ने किसिमको मुद्दालाई पहिचान गर्ने, मुद्दा भनेको मतलब त्यहाँको आवश्यकतालाई चाहिँ उजागर गरेर त्यो चेन्ज गर्ने भनौँ न, त्यसको चाहिँ त्यहाँ भएका अशैक्षिक गतिविधि अनि त्यसमा गरिबी अनि बेरोजगारी हटाउने किसिमको भनेको नेसनको इन्ट्रेस्टमा चाहिँ एजुकेसन पोलिसी चाहिँ हुनुपर्छ।
आवश्यकता।
यदि त्यो राष्ट्रिय स्तरमा सर्वमान्य भइसक्यो भनेदेखि त्यो विदेशमा कम्पिट गर्न सक्छ नै, नसक्ने कुरै आउँदैन। किनभने नेपाल डब्लुटिओमा गइसकेको अवस्थामा नेपालमा विदेशी युनिभर्सिटीले पनि एफिलिएसन यहाँ क्लास के अरे कलेजहरू सञ्चालन भएको छ, अनि यहाँका केही शैक्षिक संस्थाहरू विदेशमा पनि सञ्चालन भइरहेको छन्। जस्तै जापानमा चाहिँ नेपालको चाहिँ 11 र 12 कक्षा चाहिँ त्यहाँ नै सुरु भइरहेछ, 10 देखि 12 कक्षासम्म त्यहाँ नै स्कुल सुरु भइरहेछ भनेदेखि त्यो देशमा यदि त्यो शिक्षा उपयुक्त भयो भनेदेखि त्यो इन्टरनेसनली त्यो उपयुक्त हुन्छ नै, त्यो एक्सेप्टेड नै हुन्छ मेरो विचारमा चाहिँ।
जस्तो अहिले तपाईँको राम्रो शैक्षिक जनशक्ति पाउनलाई एकदम अभाव छ अहिले यो अवस्थामा होइन? अनि यो जति पनि पाइएको छ यसमा चाहिँ शैक्षिक योग्यता तालिम कतिको पर्याप्त छ सर अहिले भएको शैक्षिक योग्यता उसमा?
मैले भनेकै त्यही हो।
हजुर
जस्तै हामीले भन्छौँ नि, हामी नेपाल कृषि प्रधान देश हो भने, साँच्चै त कृषि प्रधान देश भनेर भनिरहँदाखेरि त्यो कृषिको चाहिँ पर्सेन्टेजलाई हामीले हिसाब गर्ने भने करिब 60 देखि कति 65% अहिले कृषिमै आधारित छन् भन्छन्। त्यो 65 पिपुल चाहिँ कृषि सम्बन्धी नलेज भएको पिपुल हुन् कि होइन नि त? अब यसैबाट थाहा हुन्छ कि हाम्रो व्यावसायिक शिक्षा, हाम्रो प्राविधिक शिक्षा चाहिँ उपयुक्त छ कि छैन भनेको 65 एग्रिकल्चर के अरे अकुपेसनमा लाग्ने 65% पिपुल चाहिँ त्यो चाहिँ कृषि जानेको हुनु पर्यो कि कृषि नलेज भएको हुनु पर्यो।
हजुर
त्यसै भएर मैले अघि नै भने नि त, व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा अथवा साधारण शिक्षा, जुन शिक्षा भनेर क्याटेगोराइज गरेको छ नि, त्यो चाहिँ के को आधारमा, योग्यताको आधारमै हुनुपर्छ। तपाईँ कृषि विज्ञ हो भनेदेखि तपाईँले त्यो कृषिको जिडिपी थप्न तपाईँको भूमिका हुनैपर्छ। त्यसमा अहिले तपाईँले हेर्ने हो भनेदेखि अझै पनि नेपालमा चाहिँ अब डेटा 60% माथि चाहिँ व्यक्ति कृषक नै छन्, अथवा 60% माथि चाहिँ जिडिपी हेर्ने भने त्यो कृषिले नै त्यसलाई चाहिँ के गरेको, रिप्रेजेन्टेटिभ गरेको छ भनेदेखि त्यसले चाहिँ दिएको छ भने, तर 60% माथि विद्या के अरे व्यक्तिहरू चाहिँ कृषिमा इन्भल्भ हुने, त्यसले दिने जिडिपी चाहिँ 19% कम छ अरे।
हजुर।
अब विकास कसरी हुन्छ भनौँ न? जुन माहौल एउटा ठुलो म्यासिभ पिपुल चाहिँ एग्रिकल्चरमा छ, त्यसले दिने कन्ट्रिब्युसन चाहिँ 20% बिलो छ भने अब तपाईँ त्यो 40% को जुन ग्याप छ नि, अनि त्यो विकासको लागि त बाधक त्यही बन्छ।
जस्तो सर हिसानमा सचिव पनि हुनुहुन्छ होइन, यी यावत कुराहरू लिएर सरकारलाई किन घचघचाउनु हुन?
हजुर हजुर,
जस्तो स्कुल बिल पासको लागि चाहिँ यहाँहरू चाहिँ अहिले एकबद्ध भएर लागिपर्नु भएको छ। अहिलेको आवश्यकता शिक्षा वा भनौँ न सरकारलाई चाहिँ एउटा मार्गदर्शन गर्नको लागि चाहिँ किन चाहिँ तपाईँहरू लाग्नुहुन्न?
होइन, हामीले धेरै धेरै पटकसम्म यो भनिरहेको छौँ, बोलिरहेको पनि छौँ, तर ड्राफ्ट गर्ने त हामी होइनौँ नि।
हजुर
किनभने शिक्षा राम्रो हुनको लागि पहिला त्यसको चाहिँ करिकुलम हो कि स्कुलको करिकुलम, स्कुल शिक्षाको करिकुलम, अब करिकुलम निर्माण प्रक्रिया कसरी हुन्छ त्यो चाहिँ बुझ्न आवश्यक छ कि। जस्तै एउटा व्यक्ति जुन कुरामा चाहिँ जुन विषयमा चाहिँ पोख्त हुन्छ नि त्यसले बनाएको करिकुलम चाहिँ जस्तै सोसल साइन्समा चाहिँ अथवा एउटा जोग्राफीमा चाहिँ राम्रो छ भने त्यो जोग्राफीले जो त्यसले बनाएको करिकुलम यो भूगोलमा उपयुक्त हुन्छ भन्ने म मान्दिनँ। करिकुलम बनाउँदाखेरि त्यो सोसाइटीले पनि अडिट गर्नुपर्छ कि, जस्तै एक्सपर्टले बनाएको करिकुलम ठिक छ कि छैन भनेर त्यो सोसाइटीमा लगेर त्यसको चाहिँ मत विभाजन गर्नुपर्छ।
अनि जस्तो यहाँहरूको सङ्घ सङ्गठनले यहाँहरूमा जुन लाउने ट्याक्स दिने स्कलरसिप यी यावत कुराहरूमा चाहिँ विरोध गरे सुनिन्छ, तर अहिले जनतालाई चाहिँ यो शिक्षा आवश्यक छ वा चाहिँ भनौँ ग्रामीण लेभलमा चाहिँ यो यसरी लानुपर्छ भन्ने कुरामा चाहिँ यहाँहरूको चाहिँ
अनि यो हामीले बोलिरह पनि छौँ, भनिरह पनि छौँ, सम्बन्धित ठाउँमा जसले चाहिँ करिकुलम निर्माण गर्ने हो, नेपाल सरकारको चाहिँ यो सबै हेर्ने भन्दा शिक्षा मन्त्रालयमा हो होइन, शिक्षा मन्त्रालय पदाधिकारीदेखि लिएर त्यहाँ मन्त्रीदेखि लिएर सबैलाई हामीले त्यो कुरा त गरिरहेका छौँ त, भनिरहेका छौँ, यो कुरा आवाज उठाइरहेका छौँ।
होइन।
करिकुलम भएन, अब त्यो त मैले बनाएर बन्ने कुरो होइन।
हजुर,
तपाईँको करिकुलम रिभाइज हुन्छ, कसरी रिभाइज हुन्छ त भन्दा त्यो म एउटा 30 वर्षसम्म शिक्षा क्षेत्रमा लागेको व्यक्तिलाई पनि करिकुलम रिभाइज भइसकेको पछि मात्रै थाहा हुन्छ। यो अवस्था यस्तो छ कि हामीले जति कुरा
अनि जस्तो यो कुरा चाहिँ तपाईँलाई पछि थाहा हुन्छ, तर अब नीति ऐनमा चाहिँ के आउँदैछ, यहाँहरूलाई कसरी गाह्रो पर्छ भन्ने कुरा चाहिँ अग्रिम थाहा भएर त्यो कुरा चेन्ज गर्न यहाँहरू लाग्नुहुन्छ, यहाँको सङ्गठन लाग्छ।
ल
अनि यो करिकुलमको कुराहरूमा चाहिँ यहाँहरूलाई त्यो चासो पनि राख्नुहुन्न कि?
तपाईँले यसै कुरा भनौँ त, अहिलेको शिक्षा बिलमा चाहिँ हामीले चाहिँ प्राइभेट के भन्छ यो ट्रस्टको बारे मात्रै अथवा गुठीलाई चाहिँ प्राइभेट स्कुलहरूलाई गुठीमा लाने कुरा गरिरहेको छैनौँ नि त। आम यो शिक्षाको संरचनाको कुरा गरिरहेको छौँ। हिसानले उठाएको मुद्दा नै त्यही हो, करिकुलम पनि उठाएको छ त्यसमा। अहिलेको हिसानले हेर्ने दृष्टिकोण भनेको अहिलेको यो शिक्षा विधेयकलाई शिक्षा विधेयक भने होइन, शिक्षक विधेयक भनेको छ। तपाईँलाई नि मैले सोध्नु कि यो शिक्षा विधेयक हो भनेदेखि शिक्षा सुधारको चाहिँ कुरा कहाँ गरेको छ त्यसले? हामीले यही क्वेसन गरिरहेछौँ।
हजुर,
त्यसै भएर यो शिक्षा विधेयक चाहिँ अपुरो छ, शिक्षक विधेयक जस्तो भयो। यसले नेपालको चाहिँ शिक्षा प्रणाली कस्तो बनाउने, अहिले नै भने बेरोजगारको समस्यालाई कसरी समाधान गर्न सक्छ, अनि टेक्निकल भोकेसनल एजुकेसन जो चाहिँ सेकेन्डरी एजुकेसनभन्दा तलका टेक्निकल भोकेसनल एजुकेसनलाई चाहिँ यसले कसरी एड्रेस गर्ने, अनि शिक्षित व्यक्तिहरूलाई उत्पादनसँग कसरी जोड्ने होइन, अनि व्यावसायिक उत्पादन कसरी गर्ने भन्ने किसिमको चाहिँ पहिला के चाहियो, करिकुलम चाहियो। त्यो रोस्टर बनाएर मात्रै हुँदैन, त्यसलाई चाहिँ स्क्रुटिनाइज कसले गर्नुपर्छ, सोसाइटीले गर्नुपर्छ। यो भएको छ भनेर हामीले मुद्दा उठाइरहेको छौँ, अहिले त हो नि त्यसको बेलामा। त्यसै भएर हिसानले तपाईँले प्रत्येक ठाउँमा हेर्ने हो भनेदेखि यही कुरा मुद्दा उठाइरहेको हुन्छ। तर अब नेपाल सरकारले एउटा ड्राफ्ट तयार बनाएर लियो, अब त्यो तयार बनाएर लिएको ड्राफ्टमा जे जे कुरा चाहिँ असहमति छ त्यसमा चाहिँ यस्तो हुनसक्छ, यस्तो गर्दा फेरि राम्रो हुन्छ भनेर हामीले त्यही सुझाव मात्रै दिने हो।
जस्तो हिसानले अहिले चाहिँ कुन लेभलसम्मको शिक्षा हेरिरहेछ सर, कुन लेभलसम्मको शिक्षाको वकालत गरिरहेछ त?
हामीले अब स्कुल एजुकेसन भने 11-12 देखि अब त्योभन्दा माथिको चाहिँ प्राइभेट सेक्टरमा रहने युनिभर्सिटी लेभलसम्मको चाहिँ के अरे शिक्षालाई चाहिँ हामीले हेरिरहेछौँ, हिसानको हेरिरहेछौँ।
जस्तो अब यहाँहरूले जुन 11-12 अलि पहिला त अब मुख्यतः 11-12 नै थियो, अनि यो 11-12 पछि जुन विद्यार्थीहरू बाहिर जाने क्रम एकदम बढ्दो अवस्था छ, यसलाई चाहिँ कसरी हेरेको छ हिसानले?
हजुर हजुर, होइन, हामीले त भनिरहेछौँ नि यो विद्यार्थी यसरी बाहिर जाँदाखेरि राज्यलाई दुई तरिकाले चाहिँ घाटा लाग्छ। पहिलो कुरो देशको धेरै पुँजी चाहिँ बाहिर गएको छ। अहिले तपाईँको चाहिँ हेर्ने हो भनेदेखि शिक्षाको बजेटभन्दा बढ्ता चाहिँ बाहिर चाहिँ पढ्ने विद्यार्थीले लैरहेछ र देशको पुँजी बाहिरिँदाखेरि देश घाटामा जान्छ।
हजुर हजुर
यो सर्वविदितै कुरा हो, यो थाहा भएको कुरा। अर्को कुरो चाहिँ देशमा यङ के अरे व्यक्तिहरू जो चाहिँ भोलि भविष्यका कर्णधार भनेको छ, त्यसमा IT man होला, इन्जिनियर होला, डक्टर होला होइन, ती बन्न सक्ने चाहिने व्यक्तिहरू चाहिँ बाहिर गइरहेछन्। अनि त्यो जहाँ यति अब त यतिसम्म भइसक्यो कि तपाईँको भोलि त्यसरी गइरहँदाखेरि कुनै बेला देशमा चाहिँ यस्तो अवस्था आउन सक्छ कि युवा छँदै छैनन्, अब के अरे बच्चा पनि युवा बाहिर गएपछि फर्किँदैनन्, त्यो उनीहरू घरबारै पछि हुने भयो। त्यसले गर्दाखेरि देश चाहिँ फेलियर अवस्थामा चाहिँ जाने अवस्था नै आउन सक्छ भोलि। त्यस कारणले गर्दा कुनै पनि तरिकाबाट लिगल्ली अब कुनै यस्तो पर्दाखेरि भोलि राज्यले चाह्यो भनेदेखि देश सङ्कटमा पर्दाखेरि कुनै छुट्टै किसिमको कदम पनि चाल्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि यो विदेश जाने क्रमलाई पढ्नको लागि भनेर विदेश जाने, त्यो पढ्नको लागि भनेर हो, फेरि होइन त्यो पैसा लिएर जाने मात्रै हो, यसलाई रोक्नै पर्छ भन्ने हाम्रो
जस्तो +2 चलाउने स्कुल कलेज जुन छन् त्यही चलाउने सञ्चालकहरूको पनि कतिको कन्सल्टेन्सी छ, कति एसोसिएट छन्, उनीहरू नै बाहिर विद्यार्थी पठाउन लागि परेका छन्। यो अवस्थामा चाहिँ हिसानले स्टडी इन नेपालको क्याम्पेन कसरी चलाउन सक्छ त फेरि?
होइन। यो हामीले गरिरहेछौँ।
हजुर,
साथीहरू होला विभिन्न क्षेत्र सेक्टरमा उहाँहरूले चाहिँ लगानी गर्नुभयो होला, कोही चाहिँ विदेशी संस्था ल्याएर चाहिँ विदेशी युनिभर्सिटीको चाहिँ कोर्स ल्याएर पनि चलाइरहनु भयो होला, कसैले कन्सल्टेन्सी चलाइरहनु भयो होला। तर म एउटा देशको नागरिक भएकोले, देशको नागरिक र शिक्षा क्षेत्रमा चाहिँ लागेको, राष्ट्रिय शिक्षामा चाहिँ लागेको व्यक्ति भएको नाताले हाम्रो शिक्षा हिसानको धारणा चाहिँ के हो भनेदेखि 12 कक्षा पास गरिसकेपछि होइन, ब्याचलर पास गरिसकेपछि त्यो पनि नेपालमा नभएका सब्जेक्टहरू पढ्नको लागि र नेपालमा भएका सब्जेक्ट पनि उसलाई स्कलरसिपको रूपमा चाहिँ फुल ब्राइट स्कलरसिपको रूपमा चाहिँ यदि कुनै युनिभर्सिटीले दियो भने त्यो पढ्नको लागि उसलाई नो अब्जेक्सन लेटर दिनुपर्छ, होइन भने देशमै पढ्न लाग्नु।
अनि यो त विद्यार्थीको फेरि अधिकारको हनन भएन त। हामीले त तपाईँको उनीहरूलाई अवेर गराएर त्यो ट्रेन्डै बदल्नु पर्ने ठाउँमा त।
अनि त्यो एउटा अवेर गराउने, तपाईँको अवेर गराउने पनि मलाई लाग्छ अहिले सोसाइटी एक किसिमको नेगेटिभ भइसक्यो है।
हजुर,
मेरो एउटा कलेजमा कुनै प्यारेन्टले भर्ना गर्न ल्याउनु भयो, मैले चाहिँ उसलाई निःशुल्क भर्ना गरिरहेको छु। एक वर्ष उसलाई थोरै पैसा लिएर पढाइरहेको छु, 20, 30, 40 हजारमा पढाइरहेको छु। अनि पास गरिसकेपछि प्यारेन्ट्सले के भन्नुहुन्छ भनेदेखि यो कहाँबाट पठाउने, उसलाई आइएल्स गर्दैछ, अब यसमा चाहिँ 30 लाख लाग्ने रहेछ, यो कसरी पठाउने होला, ल तपाईँले कसैलाई भनिदिनु पऱ्यो भनेर भन्नुहुन्छ।
त्यही 30,000 चाहिँ तिर्न गाह्रो छ तपाईँकोमा होइन?
भनेको यो के हो त भने हो।
अब त्यही 30 लाख तिर्न रेडी,
त्यसै भएर हामीले यो अब यसलाई चेन्ज गर्नको लागि सोसाइटी नेगेटिभ भएको कारण त्यो ग्रासरुटबाट पनि हामीले पनि हाम्रो पनि भूमिका हुनुपर्छ, त्यो चेन्ज गर्नुपर्छ। र राज्यले पनि भोलि राज्य नै फेलियर हुने अवस्था आइसकेपछि त्यस्तो अवस्थामा चाहिँ त त्यस्तो एउटा स्ट्रिक्ट पोलिसी त लिएर आउनु पऱ्यो नि त।
अलिकति स्ट्रिक्ट त हुनुपर्छ।
त्यसले गर्दाखेरि अब अधिकार हो भन्दैमा तपाईँको अहिले हेर्नुहोस् न, नेपाल जस्तो गरिब देशबाट विद्यार्थीले लिएर जाने पैसा चाहिँ कुनै धनी देशको चाहिँ के आय स्रोत भइरहेछ, यो कुरो बुझ्नुपर्छ नि। युरोप जस्तो देशहरूको चाहिँ आय स्रोत भइरहेछ, अस्ट्रेलिया जस्तो देशको चाहिँ आय स्रोत भइरहेछ, युएसको चाहिँ आय स्रोत भइरहेछ। अब तपाईँलाई चाहिँ अहिले युएसले के गरिदियो त हेर्नु त, उसले अब त्यो त के उसको नागरिकको अधिकार हनन भयो त, त्यसो भए ट्रम्पले लगाइदियो त। यतिसम्म यहाँ के गरिँदो रहेछ भनेदेखि हेर्नुहोस्, मैले अब यो देखेकै कुरा के अरे त्यो भोगेर मैले थाहा भयो, गत वर्ष चाहिँ नेपालबाट युएसएमएलईमा चाहिँ नाम निकालेका करिब 900 जना विद्यार्थी तिनीहरूको चाहिँ पछि तिनीहरूलाई ब्ल्याक लिस्टमा राख्दैछ। भनेको डक्टर पास गरी एमबिबिएस पास गरेपछि एमडी गर्नको लागि त्यो युएसएमएलई भनेपछि त्यो चाहिँ एउटा मेडिकलको चाहिँ चार्मिङ नै हो। त्यो जाने विद्यार्थीको 900 जना विद्यार्थी जो चाहिँ सेलेक्टेड भएका विद्यार्थी पास भएको थियो, उसले ब्ल्याक लिस्टमा राख पाएन। कोही त त्यहाँ गएर चाहिँ काम गर्दै रेसिडेन्सियल उसमा चाहिँ काम गर्दै गरेका डक्टरहरू पनि फर्किनु पर्यो। कारण के त भन्दाखेरि नम्बर धेरै लिएर आयो अरे। नम्बर धेरै लिएर आएको कारण किन नम्बर धेरै लिएर आयो त भन्दाखेरि चोरेछन् तिनीहरूले, पहिला क्वेसन पढेछन् रे।
ए
अनि देशलाई कसरी चाहिँ हेपिया छ के? अब इक्जाम गर्ने को नेपाल त होइन, युएस नै हो।
होइन, कपी
अनि उनीहरूले गरेको इक्जाममा चाहिँ सेक्युरिटी उनीहरूले दिनु पऱ्यो नि त। अनि पहिलाको क्वेसन पढाएर छ, कसबाट चाहिँ कुनै क्वेसन धेरै पढेछ, उसले चाहिँ छिटो आन्सर मिलाएछ भनेको कारणमा चाहिँ अब तिनीहरूले तिनीहरूको भिसा पनि के अरे तिनीहरूको चाहिँ स्कलरसिप के भयो त रद्द गरिदियो। तर हामी नेपालीहरू त्यो कुरो बुझ्दैनौँ। तपाईँले हेर्नु न, विभिन्न इभेन्टहरू त आइरहेको हुन्छ नि त। सुसाइड गरेर बाहिर पढ्न गएको व्यक्तिले सुसाइड गरेको अवस्था छ, पढ्न गएको व्यक्ति चाहिँ 2 वर्ष 3 वर्षसम्म चाहिँ यहाँको प्यारेन्ट्सले चाहिँ पैसा पठाइरहेको अवस्था छ।
छ
अहिले त झन् हेर्नुहोस्, यो युएस जाने विद्यार्थीहरू के भइरहेछ भनेदेखि 6 महिनालाई चाहिँ फी तिरेर गएको विद्यार्थी 6 महिनापछि फेरि प्यारेन्ट्सले त्यति नै पैसा पठाउनु परेको छ।
परेछ।
अर्को ब्याचलर गर्ने बेलासम्म 2 करोड जति पैसा नेपाली पैसा चाहिँ उसले इन्भेस्ट गर्न सकेन भनेदेखि त्यो व्यक्तिले चाहिँ भोलि त्यहाँ कि रिटर्न हुनुपर्छ, भोलि उसको करियर चाहिँ डामाडोल हुन्छ।
ती विद्यार्थीलाई हामी फिर्ता ल्याउन सक्छौँ त सर, जति पनि पढ्नको लागि गएका छन्?
अब यसमा सकिन्छ, किन सकिन्छ भने मैले त्यही नै भने त पोलिसी, अब अपर्च्युनिटी ती विद्यार्थी जो विद्यार्थी चाहिँ नेपालमा पढ्छन् ती विद्यार्थीलाई अपर्च्युनिटी बढी दिनु पर्यो अथवा रोजगार सिर्जना गर्नु पर्यो, भोलि नेपालमा तिम्रो भविष्य छ है भन्ने सुनिश्चित गर्नु पर्यो।
हजुर हजुर।
अब यति गर्नु पर्यो भन्दा भन्दै पनि फेरि मैले अघि नै भने सोसाइटी चाहिँ नेगेटिभ भएको कुरालाई चाहिँ हामीले अलिकति लिगली रूपमा अथवा राज्यको तर्फबाट पनि त्यसलाई चाहिँ अलिकति बन्देज गर्नै पर्छ कुनै कदम चालेर।
जस्तो अब ती विद्यार्थीको त एउटा कुरा भयो, जस्तो यहाँहरूले चाहिँ विभिन्न हिसाबले भनौँ न एजुकेसन फेयरहरू गराउनुहुन्छ, जब यहाँहरूको चाहिँ एडमिसनको बेला आउँछ भर्ना गर्नलाई चाहिँ यहाँहरूले चाहिँ विभिन्न फेयरहरू एक्जिबिसन चलाउने, अनि लर्निङ एन्ड अर्निङको लागि चाहिँ विद्यार्थीको लागि चाहिँ किन हिसानले केही नगरेको?
हजुर होइन, त्यो गरिरहेछ, अब इन्डिभिजुअली गरिरहेछौँ।
हजुर
जस्तै अब मेरो व्यक्तिगत रूपमा भन्दा अरूले किन गरेन भन्दा पनि मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ नि, मैले +2मा कमर्स पढ्ने विद्यार्थी तिनवटा क्याटेगोरीको विद्यार्थी हुन्छ कमर्स पढ्ने +2मा, एउटा कम्प्युटर लिएर पढ्छ, अर्को बिजनेस स्टडी लिएर पढ्छ, अर्को होटल म्यानेजमेन्ट लिएर पढ्छ। अब त्यो विद्यार्थी म एचएमको विद्यार्थी भने हुन्छ, एचएमको विद्यार्थी +2 सकिसकेपछि एचएम के गर्यो के गर्यो थाहा छैन, उसलाई चाहिँ चिया बनाउन घरमा लगायो भने त्यो चिया बनाउनु पनि जान्दैन, कफी बनाउनु पनि जान्दैन।
हजुर
अब त्यो मैले पनि महसुस गरेर मैले के गरेँ त भन्दा त्यो होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीले साँच्चै नै के चाहिने रहेछ, होटल ट्रेनिङ चाहिने रहेछ +2मै भनेर हप्ताको एक दिन चाहिँ आफ्नै होटल ट्रेनिङ सेन्टरमा चाहिँ जुन नेसेसरी चाहिए, जस्तै कुकिङ भयो होइन, बारटेन्डर, बारिस्ता, हाउसकिपिङ यी सिकाइदिएँ। एक वर्ष सिकाइदिएँ, 2 वर्ष सिकाइदिएँ 11-12मा।
हजुर
अनि त्यसपछि गएर अब IT पढ्ने भनेर आउँछ, कम्प्युटर त एउटा विषय पढ्ने हो, अनि त्यो प्र्याक्टिकलमा त खासै त्यो केही पनि त्यहाँ हुँदैन त्यति ठुलो।
हजुर
अब IT पढ्ने विद्यार्थीको यसो हेरेँ त भोलि कम्प्युटर पढ्ने विद्यार्थी +2 पास गरिसकेपछि मार्केट के रहेछ भनेर मैले एनालाइसिस गर्दाखेरि मार्केटमा त्यो graphic designing, video editing, digital marketing, यी भिडियोग्राफी यस्ता विषय यति इम्पोर्टेन्ट रहेछ कि त्यो डिमान्डेड सब्जेक्ट रहेछ।
हजुर हजुर हजुर
अब मैले के गरेँ त भन्दा त्यो एक्स्ट्रा कोर्स त्यही विद्यार्थीले हरेक हप्ता एक दिन चाहिँ जुन कम्प्युटर पढ्ने विद्यार्थी त्यसलाई चाहिँ video editing, digital marketing, videography, graphic designing यी करिकुलम चाहिँ सिकाइयो। सिकाएर चाहिँ उसलाई चाहिँ सर्टिफाइड प्रमाणपत्र पनि दियो। अब त्यो विद्यार्थी भोलि गएर त्यो +2को सर्टिफिकेटले होइन त्यसले बिक्छ बजारमा चाहिँ डिमान्ड। अनि त्यस्तै अब बिजनेस स्टडी पढ्ने मैले तिनवटा भने बिजनेस स्टडी पढ्ने विद्यार्थीहरूको चाहिँ प्राय के हुन्छ त म चाहिँ ब्याङ्किङ सेक्टरमा जाउँ, अन्टरप्रेनरसिपतिर जाउँ, म जागिर खाउँ भन्ने हुन्छ।
हजुर
त्यसको लागि पनि त्यो लिडरसिप त्यसमा डेभलप गराउनु पऱ्यो नि हो। त्यसै भएर हामीले ब्याङ्किङ के बिजनेस लिडरसिप ट्रेनिङ भनेर चाहिँ त्यही करिब करिब 21 घन्टादेखि 30 घन्टाको एउटा एक इयरमा राखेका छौँ हामीले। अनि त्यो विद्यार्थीलाई त्यो दिएर चाहिँ प्रमाणपत्र दिँदाखेरि भोलि त्यो कम्पिटिसन पनि ऊ अगाडि परिने भयो, पर्दो रहेछ, अनि त्यो बेरोजगार भएर बस्न सकेन। त्यति मात्र होइन, भोलि नेपाल छोडेर बाहिर जाँदाखेरि नि त्यो स्किलको सर्टिफिकेट उसले देखाइसकेपछि ऊ चाहिँ के अरे रोजगार प्राप्त गर्न सफल हुनेछ। यो त मैले गरेको ऊ के अरे एक्सपिरियन्स मैले गरेको चाहिँ एडप्ट गरेको चाहिँ।
हजुर हजुर
अब त्यसर्थ अब फेरि हामीले के भन्छौँ त भन्दाखेरि हामीले धेरै कुराहरू बाहिर बढी हल्ला अथवा बढी प्रकोप गर्नु पनि औचित्य छैन, किन हाम्रो टाइम लिमिटेसन हुन्छ, विद्यार्थीले थोरै पैसा तिरेको हुन्छ, अनि हामीले पढाउने त करिकुलम नै हो।
नो
करिकुलम के अरे यो शिक्षा यो के भन्छ करिकुलम डिपार्टमेन्टले बनाएको भनौँ न, ऊ जे करिकुलम चाहिँ बनाइदिएको छ नि त्यही पढाउने त हो नि हामीले। त्यसको साथसाथै हामीले अतिरिक्त त्यो पनि गर्छौँ। त्यसर्थ नगरेको भन्ने चाहिँ होइन। त्यसै भएर तपाईँले अहिले कुनै ठाउँमा तपाईँ रोजगारीमा जानको लागि होस् अथवा कुनै उसमा कम्पिटिसनमा जानु पऱ्यो भनेदेखि अनि यो प्राइभेट स्कुलकै विद्यार्थीहरू चाहिँ अगाडि हुन्छ नि। त्यो कारण
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै यहाँले जुन एउटा समय दिनुभयो हाम्रो लागि र आफ्नो विचारहरू राख्नुभयो, सरलाई धेरै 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 धन्यवाद छ।
यहाँलाई पनि मलाई यो अहिलेको चाहिँ माहौलमा होइन बोलाएर शिक्षाका चाहिँ गतिविधि सम्बन्धी केही कुरा राख्ने मौका दिनुभयो। म यहाँ लगायत हाम्रो यो जनता टेलिभिजन परिवारलाई चाहिँ हार्दिक आभार, परिवारप्रति हार्दिक आभार व्यक्त गर्छु।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पिनाकल हायर सेकेन्डरी स्कुल कलेजका प्रिन्सिपल ऋषि तिवारी। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।